के गर्छस् भनेकै हो तैँले, अब स्टार्टिङ गरिस् म इन्डिङ गर्छु, के गर्छस् भन्दै ठुल्ठुलो कुरा गर्छ, मिल्नु जाँदा पनि ठुल्ठुलै कुरा गर्छ, कस्तो चुप लागेर बस्छ त। अनि अझ मेरो आन्द्रा भुँडी सबै निकालिदिन्छु अरे क्या। त्यो अब कसको बारेमा के भन्न लाएको हो, अब नभएको होइन, केटा बोयफ्रेन्ड नबनाएको होइन, बनाएकै हो। एउटालाई बनाएपछि म दुई तिनजनामा आँखा पनि जाँदैन, मैले नबनाएको होइन बनाएकै हो। अब त्यसले त्यही विषयमा भन्छु भनेको होला नि, अब तेरो आन्द्रा भुँडी केलाउनु पर्यो भने सबै निकालिदिन्छु म भन्ने खालको कुराहरू गर्दै थियो।
के गरेको गरेको मिलेको भए त राम्रो हुन्थ्यो। भाइले दुईजना मिलेको भए राम्रो हुन्थ्यो। म त अब तपाईँकै थ्रोबाट चिनेको हो प्रबललाई पनि, प्रबल नि सोझो राम्रो लाग्थ्यो, अब तपाईँ पनि राम्रो लाग्थ्यो दुईजना। अहिले पो म त त्यो झगडा हेर्दा पो म त सक भएन। हिजो अस्ति त्यो भ्लगहरू तपाईँको भ्लगहरू हेर्दाखेरि नि अनि म त के भएछ भने अनि प्रबललाई नि सोधेको, त्यस्तो केही पनि होइन भन्दै भन्यो। अनि मसँग त्यति उ गरेन। अनि पछि पो हिजोको पो हेरेको त।
हिजो दिउँसो मेरो रुममा आएको थियो, तर भिडियो बनाउँदै आएको रहेछ। म त माफ माग्न आएको होला भनेको थिएँ, त्यसको डकुमेन्टहरू लिँदै भिडियो बनाउँदै आएको रहेछ, मलाई थाहा थिएन नि त। अनि जाँदा पनि राम्रो मुखले पो, दिदी ल म जान लाग्यो ल, मेरो ब्याङ्क खाता खोल्न लागेको थिएँ, त्यही भएर डकुमेन्ट लिन आएको, ल ल भाइ अब कालेसँग भेट भएपछि कुरा गरौँला ल तिनजना बसेर भनेको, ल भनेको थियो। गएर त्यो भिडियो हालेछ। अनि अब मैले पनि भिडियो बनाएँ हिजो, अब अर्कै बनाएर राखेको थिएँ, तर राति यसले मलाई धम्की दिँदै बोलाएपछि चाहिँ म गएँ, म गएको भिडियो चाहिँ अनि आज हालेको थियो मैले, आज होइन
मैले अहिले भर्खर हेरेको नि त त्यो भिडियो, अनि पुरा अनि त्यस्तो लागेको छ।
पछि हालेको।
अन्त म त खै हिजो पनि हामीले लाइफमा अब ऊ डल्लु र मैले मिल्नु दुवैजना त्यस्तो नगर्नु भनेको।
है त्यो मिल्नु भनेर त झन् म नराम्रो पो भएछु प्रबल।
तर त्यो यो त सानो कुरा हो, मिल्दाखेरि चाहिँ हुने हो है। अब जे भने पनि गुराँस त दिदी हो होइन। यस्तो हो फेरि मैले चाहिँ होइन गुराँसलाई अब प्रत्यक्ष रूपमा देखेको छुइनँ, तर उसको भ्लगहरू चाहिँ म टुटाउँदिनँ। ऊ चाहिँ कस्तो छ भने फ्ल्याङ्की छ क्या, एकैछिनमा सबैजनालाई आफ्नो होइन जे भन्यो भने आफ्नो मान्ने क्या भित्रैबाट होइन। तर अब अरूले अब ऊ आफूले माने पनि
सबै कारण मेरो कारणले भएको हो, मैले बनाएको भाइ हो, मैले त्यसलाई विश्वास गरेँ तर विश्वासमा घात खाएँ। मैले त्यसलाई मेरो मन मुटु पेट सबै खोलेँ, तर त्यसले मेरो अन्तिममा बेइज्जत गर्यो, राम्रो गर्यो, मेरो मन जित्यो। भगवान्ले पनि हेर्छ क्या माथिबाट को मान्छे कस्तो भनेर क्या,
अनि होइन यस्तो अब सानो कुरा हो, मिल्दा चाहिँ हुने हो है।
पनि भगवान छ अरे क्या, भगवान हुनुहुन्छ भनेर आफूले बुझ्ने, आफूले प्रार्थना गर्ने नि। तर त्यसले कस्तो खालको भिडियो बनाएर हाल्छ भन्ने कुरा हो। अब त्यसले कस्तो खालको भिडियो बनाएर हाल्छ, मेरो बारेमा के के भन्छ, मेरो चरित्र हत्या गरेको केस त म लाउँछु लाउँछु नै होइन, म त त्यतिको चुप लागेर त बस्दिनँ। त्यसले के के भनेर हाल्छ पहिले सुन्छु अनि हाल्छु। म भिडियो बनाएरै सीमित गर्दिनँ, म भिडियो बनाउँदिनँ, तर म हाल्छु। यदि कन्टेन्टै चाहिएको भने त्यो हिजो मेरो रुममा आउँदा मैले मोबाइल तेर्साउँथेँ होला, तर त्यसले चाहिँ भिडियो बनाएको रहेछ, रेकर्डहरू गरेर। अनि अझ सुमितले यसरी कुरा काटिस् भनेको चाहिँ, सुमितले यसरी कुरा काटिस् भनेको चाहिँ फेरि हालेन रहेछ, अरू अरू मात्रै हालेछ,
ए अनि हिजो त्यो कालीलाई नि लिएर आएको रहेछ होइन, त्यसले नि के हो रहेछ कुरा काटेको?
काटेकै रहेछ नि। अनि प्रबलले हो नै त भन्यो त, हो के गर्छ नगरेको मैले गरेको
यस्तो हो, प्रबललाई पनि चित्त दुखेछ गुराँसले।
त्यो भनेको छ भनेकै हो भनेको, तर मेरोमा
उसलाई चाहिँ प्रबललाई चाहिँ यो कुरामा चित्त दुख्यो होला हौ माया, के भन्छ नि अब त्यो कालेले यस्तो कुरा लायो उस्तो कुरा लायो भन्दै अब तपाईँले भ्लगमा भने त्यही कुराले चाहिँ उसलाई त्यो भयो होला। अनि त्यसले अब
चित्त तिनीहरूको मात्रै चित्त दुख्छ, मेरो चाहिँ चित्त
होइन, अघि लाइभमा नि भन्यो के भन्छ,
होइन होइन
भन्ने।
मैले अब मैले नभने पनि सबैले देखेकै कुरा हो भनेर।
होइन। अब यो कुरा सकियो सकम भन्दाखेरि पनि नहुने अरे नि त।
होइन,
अब मैले स्टार्टिङ गरेँ अरे, उसले इन्डिङ गर्ने अरे, अब त्यही बेइज्जतै गर्नु त खोजेको होला नि। जे जे गर्छ गरोस्, कस्तो तरिकाले गर्दो रहेछ त्यही अनुसार
लु बधाई छ भनिदिनु त्यसो।
म पनि गर्छु।
अनि किन त्यो धेरै उ त्यो नगर क्या, टेन्सन नगर।
टेन्सन भन्दा नि दाइ चित्त दुख्छ नि, अब जे
केही गर्दैन।
अन्त
जस्तो होइन।
किन तिमीले
अब
यस
चाहिँ किन भाइ बनाउनु पर्यो, किन मन पेट सबै खोल्नु किन पर्यो भने सबैसँग?
मैले तपाईँलाई किन दाइ बनाएँ त?
अन्त
सबै मान्छे तपाईँ जस्तो हुन्छ त? हुँदैन नि त। मैले तपाईँलाई किन दाइ बनाएँ त? ल एकै दिनमा भेट्दैमा मैले दाइ अबदेखि तपाईँ मेरो दाइ किन बनाएँ त?
हो त।
अब त्यो सबै एकैचोटि यस्तो हुँदो रहेछ क्या, कस्तो भने चाहिँ अब तपाईँले अहिले मैले तपाईँलाई किन दाइ बनाएँ त? किनभने मलाई अब सबै आफ्नो
चिन के मान्छे चिन भने एकैछिनमा चिनिन्छ भने मान्छे चिनिँदैन।
होइन होइन, प्रबल पनि त्यस्तो नराम्रो खराब मान्छे चाहिँ होइन होइन,
अहिले के गर त उसले?
त्यस्तो खराब होइन त्यो। यस्तो के भन्छ ओ इङ्ग्लिस बोल्नु आएन त्यो।
भन भन नेपाली।
मिसअन्डरस्ट्यान्डिङ भएको।
त्यस्तो भएको हो, नेपालीमा त झन् भन्नै आउँदैन, त्यस्तो भएको मात्रै हो त्यो।
अब।
त्यस्तो खराब मान्छे पनि होइन। जे होस् अब दिदीसँग केही कुरामा चित्त बुझेन होला, साथीसँग गर गर बरु साथीले
आफ्नै दाइहरूसँग त मिलिँदैन, भाइहरूसँग त मिलिँदैन अरे। त्यो ऊ त अब अर्काको पेटबाट जन्मेको, म अर्काको पेटबाट, हाम्रो न रगत एउटै छ न हाम्रो कुरा मिल्छ, अनि त्यति हुनु त स्वाभाविक कुरा होइन र।
इङ्ग्लिसको बलात्कारै भयो अरे यहाँ फेरि।
हेर हेर, बेलैमै बेलैमै बुझ को मान्छे कस्तो भन्ने कुरो एकैछिनमा चिनिन्छ। म त तिमीलाई भने नि, तिमीलाई मैले भनेको थिएँ नि।
तर त्यो भाइ त कस्तो सोझो थियो नि, थाहा छ?
सोझो छ होइन, त्यस्तो होइन, त्यो मान्छेलाई के भएको थाहा छैन। त्यो कालेले चाहिँ पोल
बेहोरा सोझो त हुन्छ त भने,
सोझो त्यही त
सुनाउनु नहुने
सोझो हुन्छ भने
त्यहाँ म रुममा
कि।
सुरुमा।
आउँदा के कति सोझो लाग्थ्यो, अनि हिजो त त त त भनेको म्यासेज देखेर मलाई त कस्तो लाग्यो।
एउटा कुरा म के भन्छु नि, त्यो एक्लै हुँदा बोल्न सक्दैन र रुममा तिन चारजना केटा राखेको थियो क्या, त्यही भएर त्यो बोले।
होइन होइन, के थाहा त्यो तिन चार।
मलाई कल गर्नु पर्दैन थियो भने।
तिन चारजना केटा त झगडा गर्नै ल्याएको रहेछ क्या, मैले थाहा पाएको त्यहीँनिर। अनि त्यहीँनिर केटाहरूले अनि काले भाइलाई हात लगाएको, मैले अनि छेकेको, तँहरूलाई दादागिरी देखाउनु आएको भनेर भिडियो फुल हेर न।
ल ल, होइन सबै यहाँ के भनेछ, धेरै मूर्खता भएको पनि राम्रो होइन है सिस अरे। मूर्ख छैन मेरो बहिनी, कुल छ सबै। यही कुल भएर चाहिँ त्यही भएको हो।
बहिनीले पनि लगेको रहेछ त, के लगेको रहेछ त अनि अरे। अँ मैले काले भाइ लगेको।
काले भाइसँग कुरा त गर्नु पर्यो, काले भाइले चाहिँ त्यसरी कुरा चाहिँ नगर्नु पर्ने हो कि खास गरी चाहिँ। तर
तर प्रबलले पनि काले भाइको खुब कुराहरू निकाल्थ्यो नि त। अनि तर मैले प्रबलको कुरा सुनेर पनि काले भाइलाई कति गाली गर्थेँ, तर त्यो काले भाइले त्यस्तो भिडियो बनाएन नि त, प्रबलले चाहिँ बनायो क्या।
भाइलाई लाँदाखेरि सुन न, भाइलाई लाँदाखेरि दाइलाई लाँदाखेरि केटा लगेको हुन्छ भने त्यो।
प्रबलले त झन् होइन हौ, पठाउको मान्छे लगेको थिएँ, अनि काले भाइसँग चाहिँ कुरा गर्न लगेको, केटा ल्याएर आयो भने नि, कालेले चाहिँ उसको साथी लगेको थियो क्या एउटै बाइकमा, त्यही केटा ल्याएर आएको भनेको होला क्या, त्यो भाइहरूलाई ल्याएर आएको भयो।
लान्छ त दाजुभाइ लान्छ, आफन्त लान्छ, के थाहा पाए त्यसले मार्छ पनि तिमीलाई, एक्लै छोरी मान्छे हो।
होइन, म त एक्लै गएको थिएँ, अनि मलाई पठाउको दाइले पनि भन्यो तपाईँ किन एक्लै जानुभएको यस्तै हो भने, भिडियो बनाउँदै आउँदै थिएँ नि त, तपाईँ किन जानुभएको एक्लै, कोही छैन भन्दै थियो। अनि म त एक्लै नै ठिक छु, किन लानु पर्यो र अरू भने, तर अब त्यसले चाहिँ त्यहाँभित्र केटाहरू लगेर राखेको रहेछ।
के के कमेन्ट गरे होला है छे।
यो रिया मगर भनेको ब्लग हानिदियो त यसलाई, कि मैबाट ब्लग हान्न मिल्छ यहाँबाट?
मैले हालिदिइसकेँ। के भन्छ अरे, यो दाजुसँग नि झगडा हुन्छ कुन दिन, अनि यो दाइसँग नि नजिक नआउनु, धेरै धेरै नजिक नबन्नु अरे दाजु।
के मलाई भने? मबाट झगडा पनि हुँदैन, केही हुँदैन, बहिनीको भेटघाट पनि हुँदैन, हामी दाजु बहिनी छँदैछौँ। अब त्यही हो,
दाइसँग त मेरो त दिउँसोको टाइममा मात्रै भेट हुन्छ नि दाइ, घरि हस्पिटलमा घरि हामी।
माया आउनु यता, अब दिमाग फ्रेस गर्नुपर्छ। म खुवाउँछु।
त्यस्तो भ्युजको लागि इधर उधर सुन
मेरो बर्थडे आउन लागेको छ, तिमी नआउने नि म बर्थडेमा।
कहिले हो?
सुन, बेलामै थाहा पाइहाल्नुपर्छ बहिनी। म तिमीसँग भेट्दाखेरि म टिकटक बनाउँथेँ होला, म भिडियो बनाउँथेँ, कहिले बनाएको छु जिन्दगीमा भन त। ठिक छ, त्यो मात्रै होइन नि त हाम्रो सम्बन्ध, दाजु बहिनी भएपछि त त्यो होइन नि त, हामी त छँदैछौँ नि।
छोडिदिनु छोडिदिनु गुराँस भाइ हो जे भने नि। अब भाइ सानो पनि छ नि त, अब भर्खर उसको उमेर पनि अहिले यसरी हामी जस्तो व्यापारिक भएको छैन। कसै त्यो भाइ।
त्यो पनि छैन होला। अब पछि यस्तो हुँदो रहेछ, कस्तो भनेपछि मैले अब माया गरेँ त्यसलाई, माया पनि गर्थेँ, गाली पनि गर्थेँ त्यसलाई, मैले सबै गरेको नगरेको होइन। नलाई नलाई मैले मेरो लाउने, म जेन्ट्स र लेडिजको दुवै लाउने कपडाहरू पनि मैले उनीहरूलाई उसलाई नै दिन्थेँ, सबै दिन्थेँ, नदिएको होइन। तर त्यसले मलाई एक खानु दियो भन्दैमा, त्यसले एक लुगा दियो भन्दैमा त्यसले मलाई यस्तो उठ र बस, अनि त्यति साह्रो चाहिँ ल है ज्यामी काम गर्नु जा, म सुती सुती खान्छु, तँ चाहिँ कमाएर ल्या भने जस्तो भयो नि त। अनि होइन ठिक छ, उसको त्यो सोच अनुसार उसले कतिसम्म भन्यो भन्यो ठिकै छ। अब चाहिँ म यो कुरालाई चाहिँ अगाडि बढाउन चाहदिनँ। हिजो मैले बोलेर अलिअलि बोलेर चित्त नबुझेर अलिअलि बोलेर राखेको भिडियो एडिट गरेर राखेको छु, त्यो भोलि पोस्ट गर्छु म। त्यसपछि यो कन्ट्रोभर्सीमा म पर्दिनँ पनि, ऊ आफै बोल्छ, ऊ आफै थाक्छ, म केही भन्दिनँ कसैलाई पनि। रिप्लाई दिएन भने चाहिँ गुराँस नै गल्ती छ भन्छ मान्छेले भनेर म बोलेको मात्रै हो। किनभने उसले बोलेको कुराहरू चाहिँ काटेको छ, मैले भनेकै हो के गर्छस् भनेको कुराहरू चाहिँ उसको भिडियोमा काटेको छ, मेरोमा त काटेको छैन नि त। त्यो हो क्या, उसको कुराहरू चाहिँ सबै काटेको छ, अनि मेरो कुरा चाहिँ मैले गरेको रेकर्डहरूमा चाहिँ मैले काटेको छैन।
अब खै सकेसम्म राम्रै गरेको हो। यति साह्रो त मैले मेरो दाइ भाउजूको लागि पनि गरेको थिएन, रुम दिइदिने, सामानहरू किनिदिने त मैले मेरो दाइ भाउजूलाई पनि गरेको थिएन। अब खै के हुन्छ उनीहरूलाई नै थाहा होला, के के भन्ने हो उनीहरूलाई नै थाहा होला, उनीहरूको मनमा कति पाप छ, उनीहरूको मनमा मेरो लागि कति रिसिडी छ। अब त एक्लै हिँड्नु पनि डर लाग्छ, सानो भाइ भन्नु मात्रै हो, आजभोलि त नेपालमा धेरै घटनाहरू गर्छ, एक्लै हिँड्नु पनि डर लाग्छ। अब बडीगार्ड लिएर हिँड्नुपर्ने हुन्छ मैले।
होइन कि यो भाइहरू त सानै हो नि त होइन, हामी भन्दा त सानो भाइ फुच्चेहरू हो।
जति जे गरे पनि मेरो फ्यामिलीमा चाहिँ मेरो दाइ भाउजूलाई चाहिने भनेको म नै हो, जहाँ गए पनि मलाई नै मै चाहिन्छ।
त्यो फुच्चेहरूले सोच्नु नसकेर त्यसो गरे हो कि। अब कताबाट भ्युज कमाउने, कताबाट कन्ट्रोभर्सी चलाउने, कसलाई उ त्यो गर्दाखेरि त्यस्तो हुन्छ।
तर होइन होइन
कस्तो म भिडियो हेरेको, भिडियो गरिरहेछ, मोबाइल तेर्साइरहेछ, बोलिरहेछ, आम्मामा
होइन दाइ,
होइन, म सुरुमा जाँदाखेरि त मैले यहाँबाट चाहिँ भिडियो बनाएँ, अनि अब चाहिँ भित्रै गएर कुरा गर्नु पर्यो, त्यो चाहिँ भिडियो नबनाउनु पर्यो भनेको त त्यसले त भिडियो तेर्साउँदै भित्रदेखि ढोका खोल्छ।
के हो।
मेरो पालो पनि मैले पनि तेर्साएँ, त्यसले तेर्साएपछि मैले नतेर्साउने भन्ने हुन्छ, मैले पनि तेर्साएँ लु भनेर।
ल है हजुर, म त खाना बनाउनु पर्ने, यहाँ खाना बनाउँदैछु, गएको ल बहिनी, आएर कुरा गर्नुपर्छ।
लागि हो मिलेर किनिदिएको भनिरहेको छ त, के मिलेर किन्यो?
यो आइमाईको जात नै कुरा काट्ने हो। अनि अर्को
काजी भनेको को रहेछ हौ?
आइ पनि रहेछ केटा खोप्रामा केटी आएछ अरे।
काजी हेर
हौ यो तलको चाहिँ।
के कुरा काट्छ हौ कमेन्टमा बसेर।
यार 1100 जना मान्छेमा यहाँ कति, सुन, 1100 जना मान्छेमा यहाँ यार 200 जना मान्छे कस्तो रड्डी रड्डी मान्छेहरू छ यार। त्यस्तो आँसु उठ्छ भने के के कमेन्ट गरे भने
होइन होइन, मान्छेको सोच अनुसारको विचार अनुसारको राख्न पाउँछ दाइ। हामी किनभने सोसियल मिडियामा एक्टिभ भएको मान्छे हो, उनीहरूको सोच अनुसारको, उनीहरूको जिज्ञासा, उनीहरूले बुझे अनुसार, उनीहरूले हामीले भिडियो हालेको अनुसार बोल्न पाउँछ। सबैले राम्रो भन्छ भन्ने हुँदैन, सबैको नराम्रो पनि एक्सेप्ट गर्नुपर्छ, राम्रो पनि एक्सेप्ट गर्नुपर्छ क्या हामीले।
कस्तो भने यो टाइपिङ गर्नु पनि कम्तामा अलिकति लाज लाग्दैन क्या यिनीहरूलाई, कस्तो भनेको च्या।
होइन हौ, होइन माया हेर्नु न, त्यो भने पनि भाइ हो, आफ्नो भाइलाई त जस्तै गल्तीहरू पनि एक्सेप्ट गरिहालिन्छ नि। यदि भाइ झुकेर आएर माफ माग्यो भने चाहिँ मिल्नु ल।
होइन, माफ माग्नु अफ होला भनेर सोचेको भिडियो बनाउँदै आएको रहेछ त्यही, अनि म त छक्क परेको। अनि त्यो रेकर्डहरू
अब यस्तो भाइले पनि कुरा काटेकै रहेछ, कुरा काटेकै रहेछ त। अनि दिदी मैले कुरा काटिहालेँ रिसको बेलामा, मलाई यो कुरा चित्त बुझेन सरी भन्दा त भइहाल्थ्यो नि, त्यो नाति कुरा सकि त जान्थ्यो नि।
50-50 तिरेको पैसा अरे मरिजाउँ भगवान कसम, म मरिजाउँ, मेरो बाउको कसम, मेरो छोराको कसम, मेरो आमाको कसम, त्यसको एकै रुपियाँ खर्च भएको छैन ल, मैले सब गरिदिएको। अहिले आएर त्यस्तो पो भन्दैछ, पड्किने गरी हान्नु पर्ने, खत्तम रहेछ हौ त्यो केटा त। छ्या, झगडा गर्नु पनि नसकिने खालको क्या त्यस्तोहरूसँग त। लु हो, एकैछिनमा कुरा फेर्ने, एकैछिनमा मुखबाट पनि बोल्ने, चाकबाट पनि बोल्ने, लु भयो। म अरूको कुरा सुन्दिनँ, उसकै मुखबाट सुन्न चाहन्छु। हामीले 50-50 गरेर किनेको भनेको चाहिँ। अब होइन, चित्त नबुझेको कुरा चाहिँ बिहानै लाइभ बसेको अनि कुरा काटेको पनि होइन, भनेको होइन। गुराँसमा केटाहरू ल्याएर आएको थियो अरे कि अझ एउटा पठाउ दाइ थियो सुमित, अनि सुमितको साथी, हामी चारजना गएको। पठाउ दाइ त बाहिरै बस्यो नि त, अनि म सुमित त्यसको साथी चारजना गएको। अनि सुमित र म भएर कुरा गरेको, हाना हानै पर्नु खोज्छ त। अनि परेपछि त उसले त झन् रुममा तिनजना केटा ल्याएर राखेको रहेछ। अनि त्यो केटाहरूले तिमी को हो, पुलिस बोलाउँ भनेर डरले भन्नु खोजेको होला मलाई। मेरो त यति पनि, मेरो यति पनि।
ओइ सोहनले मलाई के भनेको, तिमी बिचमा किन बोलेको? मैले त्यस्तो बिचमा नराम्रो भनेको होइन, उसको भाइ हो जे भने पनि उसले भाइ बनाएपछि आफ्नै भाइ जस्तो गरेर व्यवहार गरेको छ नि त गुराँसले, त्यही भएर सानो भाइ हो, मिल भयो भने उसले माफ माग्यो भने चाहिँ माफ गर्नु, दिदी भाइको सम्बन्ध नबिगार्नु भन्नु खोजेको है सोहन। ल मैले बिचमा बोलेको, मैले त्यस्तो केही नराम्रो बोलेको छु माया?
मैले भने त हामीले त्यस्तो नराम्रो, मैले पनि त भिडियोमा त्यस्तो नराम्रो केही बोलेको थिएँ। प्रबललाई चाहिँ मेरो भिडियोमा नसोध्नु होला, नखोज्नु होला भनेको थिएँ कि थिइनँ?
छैन, मैले होइन, मैले गुराँसको
अनि अब गुराँसले स्टार्टिङ गर्यो, म इन्डिङ गर्छु भन्छ। अनि
भ्लग हेरेरै भनेको। मैले गुराँसले यस्तो मजाले सम्झाएको छ, त्यहाँ झगडा परेको बेला पनि मजाले सम्झाएको छ क्या। ऊ के भन्छ हान्न त, ए के भन्छ के पो भनेको थियो प्रबलले। अनि अब पहिला पो मेरो भाइ थिइस् त, अब मेरो अधिकार छैन अब भनेर गुराँसले भनेको छ क्या। यहीँबाट राम्ररी हेर्नु न त्यो भ्लगहरू सबैले हेर्नुभयो भने स्पष्ट छ क्या, यहाँनिर मान्छे को हो कस्तो भनेर थाहा छ नि त। अब भाइहरू भर्खरको भाइहरू भर्खरको फुच्चीहरू हो, त्यही भएर गुराँसलाई भनेको क्या मैले, भयो भने यदि माफ मागेर आयो भने चाहिँ माफ गरिदिनु, दिदी भाइको सम्बन्ध नबिगार्नु भनेको मात्रै हो है सोहन। मैले त्यस्तो नराम्रो भनेको न, बिचमा बोलेको पनि छैन म।
यो कमेन्टको पछि नलागौँ। यहाँ जसले जस्तो आफ्नो कुरा होइन, आफ्नो कुरा राख्न पाउँछ।
कुरा त नसुन्नु कि हामी यहाँ
यहाँ 1100 मान्छे छ, सबैको विचार एउटै हुँदैन।
कन्टेन्ट चाहिएको भए मैले भने त, मलाई कन्टेन्ट चाहिएको भए म पनि भिडियो तेर्साउँथेँ होला, फोन तेर्साउँथेँ होला, तर मलाई कन्टेन्ट चाहिएको होइन क्या। मलाई कन्टेन्ट चाहिएको भए म फोन तेर्साउँथेँ होला, तर उसले त भिडियो बनाउँदै आएको थियो नि त।
तिमीले बनाएको भाइसँग तिमीले कन्टेन्ट चाहेर हुन्छ त, चाहन्छौ त, चाहँदैनौ नि त, त्यो त त्यो हो नि त,
त्यसले कन्टेन्टको लागि भनिरहेको थियो अरे। अब उसले त भन्छ नि, सानो भाइ छ बिचरा, बुद्धि छैन दिमाग छैन भन्छ नि। सानो भाइ छ नि त, सानो भाइहरूको अलिकति सानै हुन्छ सोच।
यस्तो व्यावहारिक भए होइन नि त, त्यही भएर भनेको हो कि। दिदी मिल्नु के अरे,
त्यही हो।
पनि त युट्युबर भइहाल्यो होइन।
त्यसैले भाइ साथी बनाउँदाखेरि अलिकति विचार गरेर बनाऊ भनेर म अघि भने।
दिदी मिल्नु के अरे, दिदी मिल्नु के अरे कमेन्ट आइरहेको तल। होइन नमिल, हेर न।
बाजेको र मिल्नु
अन्त अब भाइलाई माफी माग्दै जाने कुरा हुँदैन। अब यदि भाइले नै कुरा काटेको भने त भाइले सरी दिदी मबाट गल्ती भयो भन्यो भने चाहिँ गुराँसले चाहिँ लु तैँले यस्तो गरिस् त्यस हुँदैन भन्दैन जस्तो लाग्छ है। त्यस्तो भन्नुहुन्छ त माया, भन्नुहुन्न नि त।
माफ माग्न आएको लागि दिदी, अब अरूको कुरा तपाईँले नसुनेको भए म अरूको कुरा सुनेको पनि होइन। दुवैजना भाइ बनाएपछि दुवैजनाको कुरा त सुन्नु परेन त।
तपाईँलाई चाहिँ यस्तो लाग्यो होला, अब विश्वास गर्नु भएको थियो नि त, अनि मेरो अब भाइले त यस्तो कुरा गर्दैन मेरो भन्ने।
यत्रो विश्वास गरेको भने त माया, म झापातिर आउँदाखेरि, म काठमाडौँतिर आउँदा, ए उता गाउँतिर जाँदा पनि उसको हातमा चाबी हुन्थ्यो क्या, प्रबलको हातमा। त्यस्तो धेरै विश्वास गरेको मान्छे हो क्या मैले मेरो प्रबल भाइलाई। तर अन्तिममा हिजो मैले प्रबल भाइ भन्दा म भाइ होइन, म भाइ होइन भनेको क्या, कस्तो तरिकाले भनिरहेको थियो। को रहेछ यो, यसरी के भन्नु आँटेको रहेछ यसले, यो के भन्नु खोजेको यसले?
कन्टेन्टको लागि जे नि गर्छ गुराँसले भनिरहेको थियो।
यहाँ हेर्न,
त्यसो भन्दै थियो अरे प्रबलले, कन्टेन्टको लागि जे नि गर्छ गुराँसले भनिरहेको थियो अरे।
जोइन गर भनिरहेछ त, को हो यो केटा चाहिँ फेरि?
नगर्नु है जोसुकैलाई।
नै जोसुकै आएर मुख छाड्छ मात्रै नचिनेको मान्छेले।
ब्लक गरिदिनु ल। लु मैले ब्लक गरिदिएँ, म झगडा गर्ने मुडमा छुइनँ भाइ, सरी।
तपाईँ त रुनु पो भयो कि क्या हो माया?
किन
छैन रुको, किन रुन्छौ?
आँखा त यत्रो यत्रो भयो।
रुनु हुँदैन है, रुनु हुँदैन।
रुनु हुँदैन है माया, जेसुकै भए पनि आँखाबाट आँसु झार्नु हुँदैन, स्ट्रङ हुनुपर्छ।
आफ्नै दाइ भाइले त साथ दिँदैन भने त्यो बनाएको फुच्चे भाइहरूले रुन्छ भने त्यो भन्दा
होइन त्यो प्रबल त्यस्तो चाहिँ थिएन है, तर होइन कसैले कसैले त्यो भाइलाई उचालिराखेको छ कि साँच्ची होला, मलाई यति चाहिँ लागिरह।
थिएन निक्लियो त अब हो भन्नु पर्यो नि त हजुर, के गर्नु त,
मैले आँखामा आँसु देखिनँ है,
देखिनँ मैले पनि,
मैले देखिनँ।
कहाँ छ आँखामा आँसु मेरो?
देख्नु नि हुँदैन।
मलाई नराम्रो बनाउने मान्छेहरूको लागि म रुएर होइन क्या, बोलेर जित्ने गर्छु।
अनि म त आँसु जस्तै देख्छु त माया।
त्यही त मैले पनि आँसु जस्तो
व्यवहारले क्या, व्यवहारले।
छैन भने
देखेँ।
छैन भनेको छैन छैन,
त्यो जतिको मेरो म जतिको लेभलमा त्यो आउनै सक्दैन, किनभने त्यो मैले बनाएको भाइ हो। म जतिको लेभलमा त्यो आउनै सक्दैन। त्यसले कुरा काट्यो भन्दैमा, त्यसले नराम्रो भन्यो भन्दैमा नराम्रो हुने पनि होइन, र मैले त्यसको बारेमा नराम्रो भन्दैमा त्यो नराम्रो भन्ने होइन। उसको ठाउँमा ऊ पनि राम्रो छ, मेरो ठाउँमा म पनि राम्रो छु। बस चित्त नबुझेको कुरा चाहिँ होइन, ऊ माफ माग्नु आएको होला भनेको थिएँ, तर भिडियो बनाउँदै आएको रहेछ। मलाई के थाहा नि त्यो त अब थाहा भएन। तर उनीहरूले चाहिँ मेरो पास्टको कुरा गर्ने, यताउति गर्ने कुराहरू गर्दाखेरि चाहिँ मलाई पनि त चित्त बुझ्दैन नि त। मैले बनाएको भाइ हो, मैले बनाएको भाइ भएपछि उसले नै मेरो कुरा काट्दै हिँड्छ भने त त्यो, अनि हिजो त अब मैले काटेकै हो भन्ने पर्दाफास त भयो नि त। तर उसको भिडियोमा चाहिँ काटेको भनेको चाहिँ काटेछ नि, भनेकै हो भनेको चाहिँ काटेछ, मेरोमा मात्रै छ। त्यस्तो हुन्छ क्या मान्छेहरू।
त्यही हो। अब केही भएको होइन।
सोहन अहिले तिमीलाई मैले प्राइभेटमा टेक्स्ट गर्छु ल, यहाँ अर्काको लाइभमा कुरा नगरौँ होला।
जे पाए त्यही यार, के के यो त म त साइको लाग्नु थालिसक्यो भने कमेन्ट मान्छेले के गर्छ भने। छ्या।
गुराँसले छातीमा ढकेले गरेर तँ पनि बस, तँ पनि बस भनेर दुवैजनालाई राखेको, ढकलेको भन्छ त्यसलाई। त्यसले मलाई पड्का पड्का भन्दा पनि मैले नपड्काएको, किन पड्काउनु, त्यसको लागि अधिकारै छैन पड्काउने मैले।
भाइ बनाएको हो, एक दुई झापट हान्दा पनि सहनु पर्छ, त्यो मान्नुपर्छ सबैजनाले।
अब अस्ति पो बनाएको त, अहिले त छैन नि त बनाएको। त्यसलाई पड्काउनु भने त्यतिखेर कति नराम्रो हुन्थ्यो होला। एकचोटि चाहिँ हात यस्तो यस्तो गरेर यस्तो चाहिँ गरिदिएको थिएँ।
यस्तो।